नमस्ते, आज म यहाँहरूको बीचमा नानी बाबुको लागि होस् अथवा खाजाको लागि होस् चाउचाउ कसरी साध्ने त यहाँ चाउचाउ साध्ने जानकारी दिँदैछु यहाँहरूलाई। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ अन्डा र करेन्ट चाउचाउ मैले लिएको छु। यहाँहरूसँग जुनसुकै चाउचाउ छ भने त्यो लिँदा हुन्छ। हरियो खुर्सानी, मुला, प्याज, कागतीलाई पनि लिएको छु र मुलालाई मैले अब काटेर मसिनो गरेर लाम्चो आकारमा काटिरहेको छु। हुन त मैले रम्पम र प्रीति चाउचाउलाई एकदमै मिठो स्टाइलमा, मिठो तरिकामा चाउमिनलाई चाउचाउको स्टाइलमा कसरी बनाउने बनाएर हालिसकेको छु। यहाँहरूले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने मुरी मुरी धन्यवाद। यदि हेर्नु भएको छैन भने गएर हेर्दैछु। र यहाँ चाहिँ अब मुलालाई काटेर लिएर यसै गरी मैले हरियो खुर्सानीलाई काटिरहेको छु। आजभोलि यहाँहरूले माया धेरै कम गर्नुहुन्छ, प्लिज माया पनि गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। हजुरहरूको मायाको एकदमै धेरै खाँचो छ, किनकि यहाँहरूको लागि म यति नयाँ नयाँ रेसिपीहरू लिएर आएको हुन्छु, तर हजुरहरू माया नै गरिदिनुहुन्न, भिडियो हेरिदिनुहुन्न। माया पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिन्छु। यहाँहरूको लागि कमेन्ट बक्स खाली छ, आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला, किनकि मेरो चाहिँ रेसिपी हेरेर कस्तो लाग्छ र हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाले हामी अगाडि बढ्नेछौँ। र यसै गरी नयाँ नयाँ रेसिपीहरू हेर्न मन लाग्छ भने कृपया कमेन्टमा लेखिदिनु होला, किनकि मलाई सजिलो होस्, थाहा होस् हजुरहरूलाई के के को रेसिपीहरू हेर्न मन लागेछ भने छिटोभन्दा छिटो मैले कोसिस गर्छु रेसिपी लिएर आउनको लागि हजुरहरूको लागि। अब टमाटरलाई पनि काटेर लिएँ र अब कराही मैले लिएको छु, त्यसमा पानी हालेँ र यहाँ चाहिँ करेन्ट चाउचाउलाई मैले प्याकेटबाट फुटाएर निकालेँ र एकपट्टि भिजाएर अर्कोपट्टि मैले फड्काइरहेको छु। र हाँसको मैले दुईवटा अन्डा लिएको छु। दुईवटा अन्डा र चाउचाउ एकैचोटि मैले छोपेर राखिदिएँ उसिन्नको लागि। उसिनेर तयार भइसकेको छ चाउचाउ र अन्डा। अब यहाँ अन्डालाई छिलेर देखाइरहेको छु। एकदमै राम्रोसँग बोइल भएको छ र एकदमै राम्रोसँग अन्डा चाहिँ छिलिसक्यो। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ममता कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। त्यसले गर्दा के हुन्छ कि मैले भिडियो अपलोड गर्ने बित्तिकै यहाँकाहरूकोमा नोटिफिकेसन आउने गर्छ र सबैभन्दा पहिला ममता कुकिङलाई हेर्न सक्नुहुन्छ। अब अन्डालाई चाहिँ मैले लाम्चो आकारमा काटिरहेको छु। यदि यहाँहरूलाई मन लाग्छ भने योभन्दा अझै मसिनो काट्नको लागि अझै मसिनो काटेर लिन सक्नुहुन्छ। काउली चाना, कालो र रातो चानालाई मैले कुकरमा 2 सिटी लगाएर लिएको छु र धोएर अब पानीबाट निकालिरहेको छु। सबै चानालाई मैले झप्पा गरेर धोएर लिएँ र चाउचाउलाई उसिनेर मैले छन्नीमा राखेको थियो, किनकि एक्स्ट्रा पानीहरू निस्किहालोस्। र बटकोमा चाउचाउ, यसै गरी यतापट्टि मैले अन्डा र प्याज, कागती खोर्सानीहरू काटेर राखेको छु। चाना र करेन्ट चाउचाउको मसला छ यो प्याकेटमा र भिनेगर पनि लिएको छु। र चाउचाउ साध्नको लागि हामीलाई एउटा फराकिलो भाँडा चाहिन्छ र फराकिलो मैले बट्टा लिएको छु। चाना चाउचाउ राखेँ, प्याज, टमाटर, हरियो खुर्सानी, मुलालाई राखेँ र कागतीको रस लिएको छु। यसले गर्दा के हुन्छ कि हाम्रो चाउचाउ पिरो, अमिलो, नुनिलो बनेर तयार हुन्छ, एकदमै चटपटा। नानी बाबु पनि मन पराउनुहुन्छ र सानोदेखि ठुलोसम्म एकदमै मन पराउने रेसिपी हो यो चाउचाउ साधेको। चाउचाउ करेन्ट चाउचाउको मसलाहरू राखिरहेको छु र यसै गरी यो खुर्सानीको प्याकेट हो, थोरै लिन्छु किनकि हरियो खुर्सानी पनि लिएको छु त्यही भएर। र यहाँ तेल छ त्यही चाउचाउको र यो राखिरहेको छु। यसले के हुन्छ कि यसको कलर एकदमै राम्रो रातो रातो देख्ने र एकदमै स्वादिलो हुन्छ यो चाउचाउ। र अब चाहिँ राखिदिएँ। अब स्वादअनुसार नुन पनि हालेँ र अब चाहिँ राम्रोसँग मल्नुपर्ने हुन्छ। मैले यो डाडुले मिक्स गरिरहेको छु, मलिरहेको छु। यदि यहाँहरूलाई हातले सजिलो लाग्छ भने हातले नै मल्दा हुन्छ। हेर्नु त कति मिठो र छिटो चाउचाउ साधेर तयार भइसकेको छ। यहाँहरू पनि यसै गरी चाउचाउ साधेर नानी बाबुको टिफिन अथवा खाजाको रूपमा इन्जोय गर्नुहोला आफ्नो साथी फ्यामिली। हस् त हजुरहरूको जीवन सुखमय बितोस्। र यहाँ मैले चाना, अन्डा, प्याजलाई राखेको छु र माथिबाट राखिदिएको छु। र फेरि अर्को भिडियोमा हाम्रो भोलि भेट हुने नै छ। तालेसम्म हजुरहरू यसै गरी चाउचाउ साधेर खानुहोला र कस्तो लाग्यो चाउचाउको रेसिपी भन्नुहोला। हस् त, नमस्ते, बाई बाई।